के भयो, आयो भयो? खै त नम टोपी देखेन हौ। आयो भयो? अनि लभ म्यारिज तर भागेर जानुभयो। अनि फेरि अहिले चाहिँ ल निनी अब कहाँ पुग्नुभयो नि? हिँड्दाखेरि तिमी यसो यसो गर्दा हिँड्ने। हाम्रो भ्युवर्सहरूमध्येमा धेरैजनाले नि आँखा लाउनु भएको थियो हाम्रो निनीलाई, कमेन्ट आइरहेको थियो। आमामामामामा खाना त यार पोर्क राइस, पोर्क राइस है दर्शक, पोर्क।
चाम्ची
तर यो मासु बलियो नि थिएछ त, बोसो बोसो छ त।
होइन, पानी त बिस्तारै कि एउटै त खाना चाहिँ खाना खान जति।
ल गम के गम खानु है निलो पुसैले।
हुन्छ, खाँदैछु।
गल्ती गरेछ, अब त्यो गल्तीलाई माफ दिनुहुन्छ कि भनेर यो माफ स्वरूपको राखिदिएको हजुर।
अब कुन कुन नाम चाहिँ लगाइदिनु पर्यो?
साँगु थापानी बार।
हजुर हजुर।
यसमा हामी तपाईँको
कोसेली आमालाई
के खायो?
ज्वाइँलाई खुट्टामा होइन।
छोराछोरी नाति आशीर्वाद भक्कु दिनु हजुर। चढाउ सम्धि, चढाउ सम्धि।
बधाई पनि होइन,
धेरै धेरै बधाई अनि दाम्पत्य जीवनको चाहिँ धेरै धेरै शुभकामना, सधैँ हाँसी खुसी रहनु। हेलो नमस्कार, यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसके केदार राई युट्युब च्यानलमा। अनि आज पनि नयाँ भिडियोको साथमा आइसकेको छु। आज भर्खरै मात्रै म चाहिँ दिक्तेलबाट आइपुगेको होइन, दिक्तेल गएको थिएँ म, तर त्यो चाहिँ भिडियो बनाइनँ किनभने पानी परेको थियो एकदम होइन, पानीमा हिँडेको म, अनि हतार पनि थियो। भिडियो खिच्दाखेरि चाहिँ कस्तो हुन्छ भने ढिलो पुगिन्छ नि त, म यहाँबाट ढिलो हिँडेको, अनि ढिलो हिँडेकोले गर्दाखेरि ढिलो पुगिन्छ, गाडी भेटिँदैन भनेर दौडिनु पर्ने थियो र भिडियो बनाइनँ। झ्याउ लागेर स्याङ स्याङ बिरामी भएछ होइन, हिजो छोडिराखेको थियौँ घरमा। के भयो, आयो भयो, के भयो, आयो भयो? खै त नम टोपी देखेन हौ। आयो भयो? हाँ केटो लड्यो कि क्या हो? अनि आज चाहिँ कस्तो भन्दाखेरि अरुण भाइ र म आएको होइन, अनि अरुण भाइ चाहिँ अस्ति नै दिक्तेल आएको थियो। अनि यता स्पेसल चाहिँ हामी अब यताबाट भयो भने हामी मयङ जानुपर्ने छ कि एक दुई दिनपछि घाम लाग्यो भने मयङ, यसपाला मयङ गएको छैन, हरियाली होइन, घुम्नलाई जानु पाएको छैन। अस्ति अब राँके साउनमा पनि जानु पाइएन, गइएन, अनि त्यो भयो भने जानु पर्ला भनेर अरुण भाइ पनि आएको छ। अब बर्खाभरि काम गर्दा गर्दा घरमा अलिकति रिफ्रेस हुनको लागि आइपुगेको छ। सो हामी दिक्तेललाई भेटेर आइपुगेको। अरुण भाइ यहाँ बसिरहेको छ ठ्याक्कै। अनि कता हौ बत्ती बालिदिउँ नै, बल्दै बलेन नि त।
म त फर्किहाल्छु नि। हेलो नमस्ते,
ल स्वागत छ अरुण भाइलाई फेरि पनि मेरो भ्लगमा। अनि हाम्रो घर हाम्रो गाउँ सुम्देमा फेरि पनि होइन, फेरि अब कन्टिन्यू हामी सँगसँगै भएको भ्लग अब आउनेछ केही दिनसम्म होइन, हेर्दै गर्नु होला। अनि आज चाहिँ म के हो भन्दाखेरि चाहिँ हाम्रो गाउँमा चाहिँ माथि यहाँ छिमेकमा चाहिँ के भन्छ त्यसलाई, त्यो बिहे गर्नुभएको छ कि हाम्रो फुपूले, एकजना हाम्रो भर्खरकै फुपू हुनुहुन्छ, तपाईँहरूले प्रायः कसैले त याद पनि गर्नुभएको होला। हाम्रो यहाँ खेताला आइरहनुहुन्थ्यो, एकजना फुपू हुनुहुन्थ्यो साइली फुपू, त्यो घरको चाहिँ बिहे गरेर जानुभएको। सो लभ म्यारेज होइन, अनि लभ म्यारेज तर भागेर जानुभयो। अनि फेरि अहिले चाहिँ भागेर गइसकेपछि चाहिँ हाम्रो चाहिँ संस्कारमा के हुन्छ भने चोरको स्वर भन्ने पठाउनुपर्छ क्या कसलेहरू, चोरको स्वर भन्ने चाहिँ ल हाम्रो तपाईँहरूको चाहिँ चेलीहरू चाहिँ हाम्रोमा सुरक्षित छ है भनेर जानकारीको लागि चोरको स्वरमा कलिया पठाउँछ नि त। त्यो पठाएर अनि फेरि फर्किसकेपछि अर्को रित ल्याउनुपर्छ के। दुईवटा रित हुन्छ, तर त्यही दुईवटा रित चाहिँ आज एकैचोटि हुन्छ अरे। अनि एउटा रित चाहिँ पिँढीबास, अहिले अरू भाइले मलाई याद दिलायो, म जहिले बिर्सिरहेको हुन्छु क्या त्यो पिँढीबास भन्ने चाहिँ। त्यो पिँढीबासमा चाहिँ कस्तो हुन्छ भने यहाँ दाजुभाइहरूको लागि भनेर, अब यहाँ दाजुभाइहरूको लागि भनेर रक्सी ल्याउनुपर्छ क्या, हाम्रो संस्कारमा रक्सी ल्याउनुपर्छ। रक्सीहरू लिएर आएर रक्सी खुवाउने, अनि त्यस्तो अब ढोकभेट गर्ने, चिनजान गर्ने, त्यही हो होइन। पिँढीबास छ त्यो छ। अनि त्यहाँ म जान्छु होला एकछिन मास्तिर छिमेकमा। हाम्रो दिमाहरू चाहिँ गइसक्नु भएको छ अघि नै। हाम्रो ठुलो दिमा चाहिँ त्यहाँ अब भान्सामा हुनुहुन्छ, अब खानासाना बनाउने त्यो छ। अनि भरे खाना दिनु पऱ्यो नि त पाहुनाहरूलाई। त्यसै गरी निम्तालु चाहिँ अब दाजुभाइहरू हुन्छ, हाम्रो एक सन्तानहरू हुन्छ होइन। अब छेता बिसाम्पाङ हो यहाँ चाहिँ।
अनि उहाँहरू आएको हुन्छ, अनि उहाँहरूलाई खाना दिने, त्यसो दिने। अनि अरुण भाइ पनि जाउँ भनेको मान्दै छैन होइन। म चाहिँ के भने हाम्रो भ्युवर्सहरूकै लागि भनेर पनि अब जानकारीको लागि के कस्तो गर्दो रहेछ देखाउनकै लागि पनि जाउँ भनेर अब मलाई पनि खासै जानु मन त लागिरहेको थिएन, किनभने अब एकदम थकाइ लागेको हिँडेर आएको है दिक्तेलबाट हिजो पाथेकासम्म आएर पाथेकामा बसेर अझ हिँड्दै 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 आएको, घामले डढेर उकालोमा लास्ट थकाइ त लागिरहेछ। अब भरे राति कति बेलासम्म हुन्छ, म थोरै थोरै के के हुन्छ म तपाईँलाई देखाउँछु, हेर्दै गर्नु होला है त। एउटा कुरा साँच्ची बिर्सेँ भन्नै, साँच्ची अब उताबाट आएको त्यो कन्याहरू बेहुला बेहुली आएको हुन्छ, त्यो चाहिँ धियातुङको घरमा पहिला जानुपर्ने हुन्छ, घरमा केटीको घरमा बेहुलीको घरमा जानुभन्दा अगाडि। अनि धियातुङ चाहिँ अलिकति टाढो क्या, तल पर्छ अलिकति, सो रात पर्ने भएकोले गर्दाखेरि धियातुङ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ बेहुलीको चाहिँ काकाहरू हुनुपर्छ कि, घरकै काकाहरूको घरमा पहिला लान्छ, अनि त्यहाँबाट चाहिँ माथि बेहुलीको घरमा लाने हो। तर सो टाढो भएकोले गर्दाखेरि यहीँ आउने रे सुरुमा। यहाँ हाम्रो दिपाहरू चाहिँ कलिया हुनुहुन्छ, कलिया भनेको चाहिँ एउटा बिहेको चाहिँ एउटा लिडर जस्तो हो नि त। सो यहाँ आउनुहुन्छ अनि यहाँबाट जाने अरे। सबै सँगै जान्छु मलाई एकछिन आएपछि चाहिँ। अब अहिले नै जानु त गइरहेको छु कि होइन, के हुन्छ अब मासतिर अब अँध्यारो हुन्छ भने म अलिक चाँडै जान्छु, माथि पनि इन्भाइरोमेन्टहरू यसो खिच्छु नि त, के के गर्दैछ कसो गर्दैछ खानापिना कता के के होइन। अनि बेहुला बेहुलीहरू पनि यहाँ आउँछ, यहाँबाट भयो भने सँगै जान्छु, अनि छिटो भयो भने नभए म अगाडि जाँदै गर्छु, हेर्दै गर्नुहोला है त। फाइनली ठ्याक्कै पाहुनाहरू आइसक्नु भएको छ अहिले चाहिँ होइन। अनि अब एकछिन म हामी सँगै जान्छौँ होला, सबै यता सिकमा बस्नु भएको छ सबैजना। हजुर नमस्ते जिमा, नमस्ते नमस्ते, ल नमस्ते।
औ छिमाले औ गर्दैछ।
लु म त भ्लग हेर्छु कहिले काहीँ चिन्जान म हेर्छु कि म अङ्क के पो पढ्छु म
ए हजुर हजुर, ल नमस्ते।
पुसै पुसै पुसै
पुसै म भक्त कुमार राई।
पुसै भन्नाले?
सुर्जामी जेठाजु।
ए हजुर हजुर, पुसै, ल नमस्कार, ल ल स्वागत छ तपाईँहरू सबैजनालाई।
ल धन्यवाद धन्यवाद।
ल यहाँ हाम्रो पाहुनाहरू आइसक्नु भएको छ, ल सबैजनालाई स्वागत छ, सबैजना आउनुभएको छ होइन, थुप्रैजना। अनि हाम्रो पुसै चाहिँ को हो? यता हो, यता हाम्रो साइली पुसै चाहिँ।
हजुर
ए ल ल निनी, अब कहाँ पुग्नुभयो नि? ल यताबाट सबैजनालाई कतिजना आउनुभयो?
10 जना 10 जना
10जना आउनुभयो।
माथिल्लो घर पस्नु भएको छ क्या कोही?
दुईजना यहाँ बुवालाई भेटेर आउँछु भनेर।
ए ए
ए हाम्रो जवाई पनि आउनु भएको छ धन।
कान्छा आएको छ अनि बुवालाई भेटाइराखेर आउँछु भनेर दुईजना चाहिँ त्यता गएको छ हामी।
ए हजुर हजुर, ल ल ल हेर्दै गर्नु होला। अब हामी एकछिन सँगै सँगै मासतिर जान्छौँ पाहुनाहरूसँगै। अरुण भाइ चाहिँ अब मकै पोलेर खाँदैछ, भन्दा पनि नाना बातीले पोल्दै हुनुहुन्छ, म भित्र देखाउँछु तपाईँलाई। सायाङ चाहिँ बिरामी भएर खासै बोल्दै छैन, नभए यो गोब्रो मागिहाल्थ्यो। अनि हाम्रो अरुण भाइलाई चाहिँ हाम्रो नानाले मकै पोलिदिँदै हुनुहुन्छ। नानाले पनि खानु है पोलेर खानु, नानाले पोल्दै हुनुहुन्छ।
खाने बोलेर
खैनी
लु मकै।
देखासिकी हुन्छ कि मेन चाहिँ ठुलो मान्छेले खाएको हुन्छ नि त, त्यो देखेर। ल हाम्रो अरुण भाइको लागि यहाँ मकै पोलिदिनु भयो हाम्रो नानाले। ट्याक्कै मकै कि मकै भन्दै थियो अरुण भाइले अघिदेखि।
यो बाटैदेखि पो भाइ।
अनि
कान्छा मकै खाउँ ल।
अहिले खानु भएको लजाउनु हुन्छ कि भाइ? लजाउँछ र के?
दिनमा म त मकै खान्छ अरे।
लाजाले भुत्तुके भएको हो। खाऊ भने अनि किन लजाउनु हौ?
हाम्रो मकै सकेको 2 महिना हुन आँट्यो।
दर्शकबिनहरू अहिले चाहिँ हाम्रो पाहुनाहरू जुन अघि हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ सबैजनाले कल्याको तर्फबाट रक्सी दिनुपर्छ होइन, रक्सी दिइसक्नुभयो। त्यसै गरी रक्सी नखानेलाई कोल्ड ड्रिङ्कहरू दिइसक्नुभयो। अनि उताबाट चाहिँ 10जना आउनुभएको रहेछ बेहुला बेहुलीसहित, अघि हेरिहाल्नुभयो। र कसै कसैले त चिनी पनि सक्नुभयो, हाम्रो बेहुली चाहिँ को भन्ने कुरो हेरेर पनि हाम्रो चाहिँ प्रायः जस्तो मेरो भिडियोमा आइराख्नुहुन्थ्यो, हामीले यहाँ हेल्प गर्न आइराख्नुहुन्थ्यो नि त, हाम्रो फुपू पर्नुहुन्छ मेरो साइनोले, अनि उहाँको छ। अनि अब मैले चाहिँ त्यो रक्सी दिएको अनि के भन्छ कोल्ड ड्रिङ्क दिएकोहरू चाहिँ मैले भिडियो गरिनँ, किन भन्दाखेरि अब अलिक लामो हुन्छ भ्लग होइन, किन देखाइरहनु। म एकैचोटि अब बेहुलीको घरमा जान्छु, किनभने त्यहाँ रितहरू देखाउँदा धेरै लामो हुन्छ नि त, एकछिन क्यामेराले खिच्छु म, त्यसपछि त्यो मासतिर खानाहरू खानुहुन्छ होला, त्यसपछि म काचाकुचुक सर्टकट सर्टमा खिच्छु। धेरै लामो खिच्यो भने धेरै लामो हुन्छ भिडियो, तपाईँले धेरै लामो भयो भन्ने कमेन्ट पनि आइराखेको थियो, त धेरै जस्तो त लामै मनपर्छ भन्नुभएको छ होइन। कमेन्ट चाहिँ कस्तो आइरहेको छ भने अब नर्मल सबै भ्लगरहरूको चाहिँ 15-20 मिनट 25 मिनटको हुन्छ, यो कति लामो भन्नुहुन्छ होइन, तर क्याटेगोरी फरक छ नि त, हाम्रो उहाँको फरक छ, आफ्नो आफ्नो हुन्छ। जस्तै अब मैले सबै देखाएको कुरा सबै समेट्न चाहन्छु एकैचोटि होइन, त्यसरी अपुरो छोड्न चाहन्न र मैले एउटा विषयलाई चाहिँ मैले अन्त्य गरौँ भन्ने चाहिँ मेरो हुन्छ धारणा होइन। र हाम्रो भिलेजको लाइफस्टाइल हुन्छ, अब डेली भ्लग बनाउने भन्दा पनि मेरो अलिक फरकै छ नि त, म डेली बेसिसमा भ्लग बनाउँदिनँ, मैले कन्टेन्ट बेसमा भ्लग बनाइराखेको हुन्छु होइन। डेली बेसिसमा बनाउनेले त थोरै एकैछिन गऱ्यो त्यतिकै इन्डिङ गर्दा नि भयो।
त्यही भएर हाम्रो अलिकति लामै हुन्छ। हाम्रो गाउँतिरको अब विषयवस्तु फरक हुन्छ होइन, त्यसो कारणले गर्दाखेरि विषयवस्तुले गर्दाखेरि मेरो भिडियोहरू चाहिँ लामो हुने गर्छ होइन। अनि जस्तै एउटा यात्रामा हिँडिसकेपछि त्यो यात्रा चाहिँ टुङ्गियोस् भन्ने चाहन्छु म, त्यही भएर लामो हुन्छ होइन। त्यस्तै हो। ल दर्शक हेर्दै गर्नु होला, फेरि बोल्दा बोल्दा लामो भइसक्यो। अब हामी एकैचोटि बेहुलीको घरमा जान्छौँ होइन, किनभने बाटोमा गएको खिच्थेँ, ल रात परिसक्यो, हेर्न सक्नुहुन्छ अँध्यारो भइसक्यो। सो अँध्यारो भएकोले गर्दाखेरि लाइट पुग्दैन। अनि अहिले चाहिँ मैले कन्भिन्स गराएको छु अरुण भाइलाई पनि जाउँ भनेर, किनभने अरुण भाइलाई पनि देखाउन त हाम्रोतिरको कल्चरहरू कस्तो हुन्छ होइन। उहाँको चाहिँ मैले पहिला हेरेको पनि थिएँ, उहाँको दिदीको बिहेमा म पुगेको पनि छु, त्यताको चाहिँ मैले ठुलो बिहे चाहिँ अलिअलि हेरेको छु होइन। अनि अरू अरू त थाहा छैन। अनि कथा गर्दाखेरि अरुण भाइकोतिर चाहिँ धेरै लामो प्रोसेसिङ हुँदो रहेछ, हाम्रोतिर चाहिँ त्यस्तो प्रोसेसिङ खासै धेरै हुँदैन, छोड्दै छोड्दै अलिक छोट्याउँदै छोट्याउँदै आएको छ। सो अलिक छिटै हुन्छ कि भन्ने जस्तो, तर पनि भरे कति बज्छ रातिको होइन, हेर्दै गर्नु होला। अरुण भाइ पनि जान्छ, अनि हामीसँग फेरि ढिलो भयो भने अरुण भाइलाई पुरै राखेर फेरि जान्छु। अनि माथिको अलि सकेपछि मात्रै झर्छु, हेर्दै गर्नु होला। अब अरुण भाइ लु रेडी भयो अनि जाउँ। अनि एकैचोटि माथि नै खिच्नु पऱ्यो भने कि बाटोमा गएको खिचौँ भनेको लाइट नपुग्ने भयो क्या, त्यही भएर मैले लाइट बारेर बोलेँ।
ए म लाइट देखाइहाल्छु नि, मेरो काम त्यति त।
अनि हिँड्दाखेरि तिमी यसो यसो गर्दा हिँड्ने
अँ
आया।
मेरो लाइटको स्ट्यान्ड चाहिँ चल्छ भनेर।
म भयो भने बाटोमा अलिकति जन्तीहरू गएको चाहिँ म थोरै खिच्न सक्छु, किनभने म यसरी बोल्दै चाहिँ म सम्भव छैन, किनभने रात परिसकेको छ नि त। हाम्रो निनी चाहिँ लजाइरहनु भएको छ, कति लजाउनु यहाँ तपाईँको फ्यानहरू कति हुनुहुन्छ यहाँ? हाम्रो बेहुली निनी चाहिँ उहीँ हो बिहे गरेर जाने। अनि अरू के भन्न चाहन्छु नि, बिचरा भन्न चाहन्छु, किनभने हाम्रो भ्युवर्सहरूमध्येमा धेरैजनाले नि आँखा लाउनु भएको थियो हाम्रो निनीलाई, कमेन्ट आइरहेको थियो। अब के गर्नु, बिहे गरिहाल्नु भयो, ठिकै छ। हाम्रो नयाँ पुस्ता लिएर आउनुभएको छ। अब हामी चाहिँ यताको सबै कार्यक्रम सक्यो, अब हामी माथितिर जाँदैछौँ निनीको माइततिर। ल हेर्दै गर्नु होला है त। ल हिँड्नु निनी, यति लजारो हुन्छ, अब त बिहे गरिसक्नु भयो नि, लजाउनु हुँदैन त। अब जाने होइन त?
खोइ म भाइ
को यहाँ इस रेडी भइसक्यो।
ए
ल यहाँ सबै जाँदै हुन्छ। ल हिँड्नु हिँड्नु हिँड्नु। यो हुस्सुले गर्दा कस्तो कस्तो देखिरहेछ क्या बाटोहरू पनि सबैजना। हामी चाहिँ अब उकालो लागेको, अँध्यारो छ, हुस्सु लागिरहेछ, बाटो नि क्लियर देखिरहेछ नि यो उसले गर्दाखेरि, यो हुस्सुले गर्दाखेरि।
जस्तो मान्छेहरू पो देख्दैछु त, हो त रहेछ त।
ल ल ल ल हजुर हजुर, ल ल ल
बधाई, मैले भ्लगमा हेरिरहन्छु नि।
ल ल बिस्तारै। हाम्रो सानो दिदी पनि जाँदै हुनुहुन्छ।
दिपा ए दिमाग छ नि को छाता खोइ म त मुत्रे खोइ बेर तुको दिमा छ।
आश्रम छाताले ए तुने तुने, ल हिँड्नु हिँड्नु हिँड्नु। सानो दिदी पनि जाने अरे, रहर लाग्यो अरे रीति हेर्नु, त्यही भएर जाँदै हुनुहुन्छ। ल हामी चाहिँ बेहुलीको घर आइपुगेका छौँ फाइनल्ली। लास्टै गाह्रो भयो है, स्या स्या भयो नि, तलबाट दौडिँदा दौडिँदा लास्टै गाह्रो भयो नि। आया लास्टै गाह्रो, लास्टै गर्ने। ल यता बेहुलीको बुवा पनि हाँस्दै बसिरहनु भयो रहेछ।
के गर्ने
खै त बेहुलीको आमा कता हो?
सम्धि सम्धि उप्रेको बेला त
ए यता बेहुलीको आमा।
गर्नु पर्यो। आमा मैले ढोक गरेँ।
ल ए भित्र त पुरै गलैँचा ओछ्याएर पुरै बेड चडाक चिटिक्क हो। जहिले पनि यस्तो हुनु पर्यो के ठाउँ चाहिँ दामी दामी। त्यो जस यहाँ अलिकति फराकिलो छ ठाउँ हाम्रोतिर भन्दा, यो घर अलिक ठुलो छ नि त, सो अलिक सजिलो हुने भयो फराकिलो भएकोले गर्दा नि। अब साँघुरोमा त अप्ठ्यारो हाम्रोतिर जस्तो। ए यता चाहिँ भान्से फेरि यता हाम्रो ए रक्सीको।
हजुर। अँ दुई बहिनी काजीहरू।
चिया रक्सीको फेरि त्यो पनि चियाको भान्से भयो नि त।
ए ल ठिक छ, चिसो चियाहरू रहेछ।
अँ चिया त्यो बाहिर निकाल्नु न।
यता चाहिँ पुरै हाम्रो दिमा त्यसै गरी दाजुभाइहरू थुप्रै आउँदै हुनुहुन्छ लाइन नै बल्ल बल्ल आइपुग्नु उकालोमा। पुर्खाहरू पुर्खाहरू।
मेरो नाति
हजुर हजुर, ल ल ल, हो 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 एकदम बाजे नै हो।
मेरो बाजे हो कि होइन? आफै खसी किन आफै चिन है?
होइन हामी त कहाँ खसी किन्ने, सुँगुरमा किन्नुपर्छ त। यहाँ चाहिँ अब आइसके पछाडि सुरुमा रक्सी दिनुपर्छ नि त पाहुनालाई रक्सी। बाहिर सकिसकेको बार्नु म चाहिँ ए म त थाहै भएन।
त्यहाँ भित्र बाँकी छ।
उधेलो मास
हो रक्सी बाँड्दै हुनुहुँदो रहेछ यहाँ। यसो सबैले रक्सी दिनुपर्छ नि त।
ए दया, उधेलो मास त मलाई हुनुपर्छ एकदमै।
हजुर अँ हो नि काका, हुनु पर्यो नि।
घरमा दर खाने जाने हो।
खानु न।
नाना उहाँ त चिन्नु बिर्सिनु भयो कि बिर्सिनु?
बाउ कसले गराएको म?
ए लामा जुन लामा भन्छ होइन, आज दारी भाषामा
भान्जीले त बिहा गरिदिइसक्नु भएको छ, बोलाउनु भएन त।
कुन चाहिँ भान्जी हो?
ठुली भान्जी लक्ष्मी।
लक्ष्मी।
यो बिरामी छ कि यो बाबु जानु खोजेको? ए बोलाउँदै पो रहेछ केटोले त।
तातो पानी खान्छु नि।
फिका पानी खाने? धन्यवाद हाम्रो बुहारी नानीलाई। ल मैले ब्ल्याक टी पाएँ, ब्ल्याक टी खान्छु अब। ल तातो पानी खाँदैछु म चाहिँ, तातो पानी। बिरामी सिँगान चुन्दैछ यो, यहाँ कि यहाँ गरेर झगडा गरेको गरेको छ। सायाङ चाहिँ बिरामी पऱ्यो। अब चाहिँ कस्तो हुँदो रहेछ भने सुरुमा म चाहिँ सोचिरहेको थिएँ पहिला रित गर्ने, त्यसपछि खाना दिने होला भनेको, तर सुरुमा खाना दिने भन्दै उनीहरूले दिपाले के गर्नुहुन्छ होइन। अब चाहिँ के भने सबैजनाले रक्सीहरू खाँदै हुनुहुन्छ, कसैले कसैले जाँड खाँदा नि खाँदा नि जानु जानु खाँदा नि। अनि कसैले कोल्ड ड्रिङ्क, कसैले तातो पानी, कसैले चिया खाँदै हुनुहुन्छ। त्यो खाइसके पछाडि अब भान्सामा लानुहुन्छ कि के गर्नुहुन्छ होइन, हेर्दै गर्नु होला। त्यसपछि म भान्सा खिच्छु अब, त्यसपछि रित हुन्छ। पानी ठुलो पर्दैछ, अघि आउँदा चाहिँ यस्तो पानी परेको भाइ भाइ कसरी आउनु, नखिचिकन सही सही आउने होला, अल्छी लाग्छ है। हो र? ए हुन्छ, त्यस्तो जुगा लेकमा आएको हो नि त भाइ, लेकमा आएको यति त हुनु पऱ्यो नि। अब तिम्रोतिर जुगा हुँदैन, हाम्रोतिर आएको यति त टोक्नै पऱ्यो नि।
एउटा नाङ्लोमा चारवटा थाल
ए खाना पसिसकेको रहेछ यहाँ, मलाई थाहै भएन है दर्शकबिनहरू। पुरै हाम्रो दिमा चाहिँ भान्से ठुलो दिमा। आमामामामामा खाना त यहाँ डेन्जरस तरिकाले दाल यता
लट्टा चाहिँ चाम्ची
पोर्क राइस है दर्शक, पोर्क।
ल ल।
यो चाहिँ बाँसको तामाको अचार रहेछ, यता दाल यतै।
नाकको के अरे टुप्पीको पानी पनि चुन
अहिले आउँदाखेरि झरेको के पानी खतरा पर्दैछ नि त बाहिर। भात एक भाँडा रहेछ भरे खानको लागि, अरूले पनि धेरै पकाउनु भएको रहेछ।
साँच्चीकै त हिजो हुलिसक्यो।
तर यो मासु बलियो नि थिएछ त, बोसो बोसो छ त।
यी सला खला छ, हिजो लुते लुते खाइछौ।
कसको सुँगुर हो खासमा?
एउटा मात्रै रहेछ।
खोर्सानी छ एउटामा, एउटामा च्याउ छ। अनि
एउटा के के खनाउ न?
कहाँ खनाउनु कहाँ चाहिँ?
कहाँमा चाहिँ लट्टा लट्टा
नाङ्लोमा खाना बोक्ने स्टाइल आयो है यहाँ चाहिँ।
दाल चाहिँ एकछिन लैजा म।
दाल ओइ लट्टा लट्टामा
एकछिन न दाल। खोदीमा।
पहिला खाना खाना लगिदिने।
यी दाल काँसे थाला ल्याइनु भयो।
साइलिम के मको?
नजर साइली।
बेहुला बेहुली पहिले पेनु। होइन पानी त बिस्तारै कि एउटै जाउँछ खाना चाहिँ खाना खाना जति।
ला लती नलियाले परमेश्वर।
लती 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 मेक्का लगामा लापानु त। ए चाहिँ एकजनाले उता पक्रिने यता हातले पो गर्नुपर्ने रहेछ हौ। गाह्रो पो भयो त हौ। ल ल ल ल खोइ बेहुला बेहुली हाप त, बेहुला बेहुली हापिले।
खै बेहुला बेहुली हुन नै भएको छैन।
बेहुला बेहुली बाहिर पि हो। खोइ त अनि बेहुला बेहुली।
यो लाने दाल डल्ली ओ रोजिनाजी।
ए।
तखने चोक्टा दामलो फक्टा सुम्लेको फाटिलो। तखने चोक्टा दामलो फक्टा सुम्लेको फाटिलो। किन हट्दैन?
ल दाजु, म चाहिँ बसिसकेँ त्यहाँ।
ए बेहुला र बेहुली चाहिँ बाहिर भयो फेरि यहीँ खानुहुने?
हामीलाई भित्र नहुलाउने रे भतै बिहे त नपो गर्नुपर्ने रहेछ।
हेत्तेरिका भएर धोइ गएछ लु त्यसो भए त। ल गम के गम खानु है निन्द्रा पुसाइले?
हुन्छ, खाँदैछु, खानु चाहिँ खाँदैछु।
ओइ बहिनी नयाँहरू है अहिले।
हो नि, हो नि। हो नि, हो त।
ठिकै छ त नि अहिले धेरै राम्रो।
पहिला पहिला नि हमार मना थियो तिमीलाई।
ल यता हाम्रो यतापट्टिको कल्याहरू दुईजना, दिपा र हाम्रो तल बाजे, अनि त्यसै गरी त हाम्रो अरुण भाइ सँगै तिनजना माम खाँदै हुनुहुन्छ। त्यसपछि म पनि खान्छु एकछिन, त्यसपछि रितमा बिजी हुन्छ नि त। धार धार ए हेर है अरुण भाइ लग्दैलाई फेरि भातहरू। म पनि खान्छु एकछिन।
हरियो बिरुवा चिनुन् त तिमी यसै नै केदार खराको त यसै नै।
5 माना नि के? ए कति माना भयो? 5 माना।
5 माना निको।
दाइ अमिलो होला है।
त्यो अमिलो
यो चिल्लो पनि खाँदिनँ।
खाउ न।
होइन, पन्चु भइरहेछ। म यो उसँग
कान्छा बिरुवा चिनौँ।
यसरी निकाल्नु मिल्छ?
मिल्छ।
टुङ्गो हुन्छ नि।
ए खाँदा नि हुन्थ्यो।
म त खाँदिनँ है बाबु, खर्सानी
त्यो रातो रातो खानु नि त नि। हिटीको होला।
त्रिपला।
ल हो, ल यहाँ
त्रिपला छेडा छाक्छु।
यो भानाको
पर पाहुनाले पनि खाँदै हुनुहुन्छ, यता पनि खाने। अब यो खाइसकेपछि रित सुरु हुन्छ। एक घन्टा लाग्दैन? ए छिटो मिठो गर्नुपर्छ।
हिन्दू नै हो नि त।
ए सम्पा गालामा नातिनी युङ न चाचा ग्यामको इनुङको
चाचा चाचा
चाचा कि ग्याम इनुङको अमु मा बुच्ची हो नि त।
ए
मापाटी पापाटी।
अब त खाइसकेपछि फेरि बेला बेला एकैचोटि हुलाउनु पनि भएन नि त है।
अनि अरुण भाइ त दालसँग मात्रै भयो त। चिची पापा नखाने भयो त खेटोले दाल र भात मात्रै।
घाँटी दुखेको।
त्यस्तो के पनि खाएको छैन त, घाँटी दुख्ने के भयो? ल यो चाहिँ म पनि खानु पर्यो माम। ल म नि खानु पर्यो। पर आएर खाएकोमा चाहिँ सिकुवामा तामाको चाहिँ कस्तो भएछ? पिरो रहेछ। अरू दाजुभाइहरूले पनि खाँदै हुनुहुन्छ, किचनमा थुप्रै खाँदै हुनुहुन्छ। सबैको खिचिरहँदाखेरि ढिलो हुन्छ, त्यही भएर। ल दर्शकबिनहरू, हामीले चाहिँ सबैजनाले खाना खाइसक्यौँ, सबै ट्याकटुक, कोही पनि छैन होइन। अनि भान्सा सान्सा क्लोज गरिसक्यो किचनमा। अब भित्र काम पनि स्टार्ट हुन लागिसकेको छ। अब म भित्र अलिअलि कचाकचुक लिन्छु होइन। त्यहाँ हाम्रो मैले अघि भने नि त कटुवा चाहिन्छ हाम्रोतिर, त्यो काठको भाँडा हुन्छ, काठबाट बनेको, त्यसमा रक्सीहरू भर्दै हुनुहुन्छ होला। अनि के के गर्नुहुन्छ म देखाउँछु, हेर्दै गर्नु होला। यहाँ अरुण भाइ चाहिँ अघि आएको भ्लग एडिट गर्दैछ मोबाइलमै।
ट्याक्क लाएर अब म चाहिँ भित्र छिर्छु। हाम्रो बुहारी नानीहरू यता।
लु दाजु बनाएँ म त। हो के साँच्ची, म आफै त्यो घरिघरि युट्युब हेर्छु पो नचले नि। म त ननिस्के हुन्थ्यो भने लुकेको मै निस्किरहेको हुन्थ्यो।
निस्किनु पर्यो नि झन्।
अनि हात हालिरहँदा ती मैले सक्दो सहयोग गरेर सोधेँ, भा नाता पो पर्छ कि, भा उमेर पो पुगेको थिएन कि, भा हित चित्त पो मिलेको थिएन कि भनेर मैले राम्रोसँगले केरकार गर्दा हाम्रो उमेर पनि पुगेको थियो, हाम्रो हित चित्त पनि मिलेको थियो र नाता सम्बन्ध पनि नरहेको हुँदा हात हालेको हो भनेर मलाई जो हात हाल्ने व्यक्तिले भन्नुभयो। त्यसैपछि मैले हजुरहरू समक्ष जुन माग्दा पनि पाउने चिज थियो, हात हालेछ, गल्ती गरेछ, अब त्यो गल्तीलाई माफ दिनुहुन्छ कि भनेर यो माफ स्वरूपको राखिदिएको हजुर।
अब यसमा के छ भने होइन, हामी बहुतै एउटा सुर्तामा थियौँ, छोरीचेली कहाँ पो गयो,
हजुर, हजुर, हजुर,
के भयो, कता गयो भनेर चाहिँ एउटा बहुतै एउटा निर्केलमा थियौँ। तपाईँहरूको आसपासमा छ भनेर यो चाहिँ सामेलीको लागि, तपाईँहरूले भुल गल्तीको लागि राख्नु भएको ठिकै छ यसमा होइन।
हजुर, आसपासमा हाम्रो आसपासमा आइपुगेछ। हजुर,
अब उहाँ छोरी चाहिँ मागी खाने चिजमा चोरी खायौँ भनेर भुल गल्ती
ठिकै छ,
गल्ती गऱ्यौँ,
यो माफी नै दिउँ होला नि त।
माफी दिनुपर्छ।
खुसी हात हालिहालेछ, क्षमा याचना दिनु, गल्ती गरियो भनेको लागि
गाछी अनि अन्तिममा हेरिसकेपछि है त्यो चाहिँ सानो सानो
हुँदैछ। भविष्य कर्णधार, भविष्य यात्रा खालि ए त्यो आठ पाँच।
गाछी
बोल नि
पेरात पुरुष में खर्चा भी
अब मागी खाने चिजमा चोरी लग्यौँ भनेर एउटा
हजुर हजुर रित
हजुर दण्ड जारी पानी तिर्नु भएको छ
हजुर, माफ दिनुभयो,
यसमा चाहिँ फेरि धेरै लहरै देखिन्छ। यो चाहिँ कुन कुन नाम चाहिँ लगाइदिनु पर्यो हजुर।
हजुरले लाउनु पर्यो।
अब विस्मत छैन भनेर जुन माफ दिनुभयो त्यो नै सबैभन्दा हामीलाई खुसी लाग्यो। अब त्यस पछाडि अब मैले जुन अब हात हालेर लगो उहाँलाई त्यहाँ फलाउन फुलाउन बढाउनलाई धेरै कठिनाइहरू भयो होला होइन। उहाँको भाडा नलागोस्, अब गरी खाओस् भनेर आशीर्वाद दिनुहुन्छ कि भन्नको लागि यो चाहिँ गाछी घरको लागि बुवा मम्मी यसो घरमा आउने माध्यमको लागि बुवा मम्मी गाछी घरको लागि मन चित्त बुझाउने।
मन चित्त बुझाउने, खसाखस नगर्नु होला, अलिक सानो चाहिँ छिन्नको अरे काकाको अरे होइन।
हजुर, अब हाम्रो किराँती संस्कार अनुसार ध्यातोको पनि आवश्यकता पर्ने हुनाले उहाँले जुन दुःख गर्नुभयो, उहाँले दुःख गरेको कष्ट गर्नुभयो, उहाँको पनि शिर नढलोस्, उहाँलाई पनि हामीले एउटा शिर उभाउँ है भन्नको लागि यो चाहिँ हामीले उहाँको लागि दया मात्रै राखिदिएको, केही राख्न नसकेको कारणले दया मात्रै राखिदिनु हजुर।
बाटो त्यही
यो चाहिँ हजुर, ध्यातको लागि यो चाहिँ
ध्यतमको लागि,
ए धिया तपाईँ त यता पो हुनुहुन्छ।
विभिन्न अर्थहरू लाउने क्रममा अब जुन यो गल्ती गर्यो, गल्ती गरेको माफ स्वीकार गरिदिनको लागि पनि एउटा हाम्रो किराँती संस्कार अनुसार कल्लेको आवश्यकता हुन्छ। जसरी उहाँबाट हामीलाई जोडी कल्ले बाँधेर पठाउनु भयो, यताबाट पनि हजुरहरूलाई त्यसरी नै बाँध्नु भएको होला।
करेक्ट।
उहाँहरूले यो दुःख कष्ट जसरी तालखर्क र सुम्देको साँगो गाड्नको लागि, साँगो निर्माण गर्नका लागि हामीलाई तालखर्कपट्टिबाट दुईवटा लिक बनाएर पठाएको छ, त्यस्तै लिक यहाँ तपाईँहरूको पनि बनाउनु भएको होला।
सेवा यति बाटो रहेछ हाम्रो है।
र त्यहाँ बिचमा हामीले डोरी राख्नुपर्ने हुन्छ। डोरी राख्यो भने मुनि फलेक सलेक नबिछाइ हामी यो बाटोबाट ओहोरदोहोर गर्न सक्दैनौँ। त्यो बाटो ओहोरदोहोर गर्न र भोलि विवाह सम्पन्न गरिसक्दा समेतको लागि आवश्यकता पर्ने एउटा हाम्रो किराँती संस्कार अनुसार कसले आवश्यकता भएको हुनाले यहाँ जो जो भइदिनुहुन्छ, बसिदिनु भएको छ, उहाँहरूको पनि शिर नढलोस्, हामी उताबाट आउँदा हजुरहरूले हामीलाई साथ दिनुहोस् भनेर उहाँहरूको लागि यो चाहिँ एउटा शिर, दया शिर है।
ल धन्य छ। यसको लागि चाहिँ होइन भूमि भनिन्छ होइन।
हजुर हजुर।
एउटा भूमिको लागि एउटा यो शिर उठाउने लागि पनि यो हुन्छ भने तपाईँको पाछा पर्यो।
हजुर, शिर हजुर।
हाम्रो पनि तपाईँहरूको छोरी चेली लिएको छौँ।
हजुर।
साँगु थापानी बार यसमा हामी तपाईँको बराबरी नै यसमै चल्छौँ होइन।
हजुर हजुर। हजुर।
तपाईँको कुप्छाम पर्दाखेरि हामीले पनि यति नै लिएर आउने हो होइन।
हजुर।
कि कसो हुन्छ?
त्यसै हो होइन, भोलि हामी
खोपी बार्नु
र हामीलाई पनि साह्रो गाह्रो नपारिदिनुहुन्छ कि भन्ने अनुरोध पनि हो।
हजुर हजुर, ल ल, धन्यवाद।
हजुर।
एक हुन्छ हाम्रो पनि अब यत्रो अब छोरा भाइ भएर हेर्छन् गाडे भोलि पर्सि त्यस्तै हुन्छ भने के गर्नु?
पछि अब साँगु त थापिँदैछ।
हजुर।
ए शिवबल मो ए खपी गाई त
यो चाहिँ अब आमा बुवालाई होइन शिर उठाउने कलियालाई, अनि त्यसै गरी धियाँतो मैले भनेको थिएँ नि त अघि, धियाँतो भनेको चाहिँ आफ्नो बेहुलीको चाहिँ काकाहरूलाई चाहिँ धियाँतो पर्छ क्या, धियाँतो उहाँहरूलाई शिर उठाउने होइन। अनि कलियालाई त्यसै गरी घरको बेहुलीको चाहिँ बुवा मम्मीको लागि भनेर राखिदिनु भएको हो। अघि सुरुमा चाहिँ चोरको सोर जस्तो भन्नुहुन्छ त्यही केटी लगिहाल्नेछ भगाएर, माफी दिनु होला, मागेर पनि पाउने चिज हो तर भगाइहालेछ, माफ दिनुहोस् भनेर राखेको हो अघि सुरुको। अहिलेको चाहिँ
कामिलाले झिँगा टोल्लो झिँगा टोल्लो फोरे मात्रै भएन। अब आगे देखाइ तिमीले हामी शिवले पनि यस्तो पालो पाउनु पर्यो।
अब यहाँ दिएको अरू यो रक्सीहरू अब एकचोटि अगेनलाई दिनुपर्ने हुन्छ, सबै अलिअलि अलिअलि अलि सारेर पर आगो फुकिसकेको छ। अनि अब यहाँ चढाउनु हुन्छ एकछिन तिन चुल्हालाई, त्यसपछि फेरि अरू स्टार्ट हुन्छ, अरू बाँकी भागहरू।
पछि फेरि त्यसो होइन होइन यो लोने तपाईँको भाषा
यो भाषा नि यो भाषा
छाङ्सा छेन्खामा।
छाङ्सा
छेन्खामा छोरी मान्छेको छाङ्सा छोरा मान्छेको छोरीको छेन्खामा।
यो अहिले भित्रमा जुन दिपाले चाहिँ चुल्हालाई बोलाएर अलि धामी चाहिन्छ नि त, अनि जराएर त्यो चाहिँ रक्सी दिनुभएको चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले चाहिँ अब ज्वाइँ चेलाहरूले ल्याउनु भएको होइन, फलानाले चाहिँ यहाँबाट अब छोरी लगेको उहाँहरूको तर्फबाट चाहिँ आएको चिज हो, यो कोसेली हो, यो तपाईँहरू पनि खानु पिउनु रिस गर्नु हुँदैन, आशीर्वाद दिनुपर्छ नाता नातिनीहरूलाई भनेर हाम्रो जुन तिन चुल्हामा हामीले हाम्रो पितृहरूलाई, हाम्रो पिता पुर्खालाई राखेका हुन्छौँ, उहाँहरूलाई चाहिँ त्यो दिएको हो, उहाँहरूलाई पनि चढाएर चाहिँ त्यो सम्झाएको क्या, उहाँहरूलाई चाहिँ अब यो आशीर्वाद दिनुपर्छ होइन। त्यसै गरी अब रिस गर्नु हुँदैन, उहाँबाट लिएको चिज यो फुल भन्छ क्या, फुल कोसेली हो भनेर हाम्रो त्यो रक्सी चढाउँछ नि त उताबाट, त्यही भएर रक्सी ल्याइन्छ। हाम्रो चाहिँ संस्कारमा चाहिँ हाम्रो जन्मदेखि मृत्युसम्म चाहिने रक्सी हो नि त, त्यही भएर रक्सी नै ल्याउनुहुन्छ नि त, रक्सी चढाएर त्यो दिएर अगेनले बुझाएको है। अब यसपछिबाट अरू अरू के के हुन्छ हेर्दै जानु होला नि। अब मलाई पनि त्यति राम्रोसँग थाहा छैन, यस्तो कार्यक्रममा त्यति बसेको छुइनँ म पनि होइन। एकचोटि दुईचोटि बसेको, तर त्यो डिटेलमा थाहा छैन नि त। यो डिटेलमा बुझ्नलाई चाहिँ धेरै वर्ष लाग्छ, किनभने भित्रभित्र कुराहरू धेरै धेरै हुन्छ, त्यो मलाई राम्रोसँग विस्तृत रूपमा जानकारी थाहा छैन। अनि मैले बुझेको चाहिँ यति हो होइन, त्यही भएर यति चाहिँ मैले जानकारी गराएँ तपाईँलाई। यहाँ सायाङ उठेको थियो, फेरि निदाउन आँटेको थियो, फेरि दिमाले सुताउँदै हुनुहुन्छ। यहाँ गाह्रो हुन्छ, बिरामी छ नआउनु न भन्दा पनि मान्नु भएन, हेर्ने रहर गरेर आउनुभयो, यहाँ अब दुःख पाउनुभयो।
कुइमा गएर छ त बुढा चाहिँ
ए
निकाल्नु पर्छ।
छ। अब हजुरहरूको छोरी चेली अब हाम्रो एउटा भाइले लगिदिइहालेछ, अनि हजुरहरूलाई हामीले माग्दा पाउने चिज हात लगाएर लगेछ, चोरेर लगेछ, माफ दिनुहुन्छ कि भनेर दया राख्यौँ, सहर्ष स्वीकारेर माफ दिनुभयो। फेरि पनि हामीले हजुरहरूको छोरी चेली हाम्रो साथमा त छ, तर भए होइन कि भए छैन कि, छ भने पनि भए हजुरहरूलाई फेरि पनि हेर्न मन छ कि छोरी चेलीलाई भनेर पिँढीबास दिनुहुन्छ कि भनेर दया राख्दाखेरि दिन्छौँ भन्नुभयो। त्यसो भएकोले लु छोरीसँग छ भने ज्वाइँ पनि लिएर आइज भनेर एउटा आदेश दिनुभएकोले गर्दा ल्याएर आइपुगेको जानकारी गराउँदै हजुरहरूले अब भए यहाँसम्म पो बास पो दिनुहुन्छ कि भित्रैसम्म बोलाउनुहुन्छ कि भन्नको लागि यो दया राखेको हजुर।
आजको चाहिँ यतापट्टि, भोलिदेखि चाहिँ अर्कोपट्टि यो चाहिँ हो ज्वाइँ त भनिँदैन नि।
त्यस्तो हुने छैन हजुर। हामीले भन्दा पहिला हजुरको छोरीले चिनेको हुनाले गर्दा हामीलाई यो हुन्छ भन्ने चाहिँ लागेको छैन।
नाता त तपाईँहरूको ज्वाइँ त
हाम्रो माथि बाजेले चाहिँ कमेडी गर्दै हुनुहुन्छ क्या फेरि आगो बाला।
अर्कोतिर हामीले
अरुण भाइ नि हेर्दैछ पुरै, हेर हेर।
हेरौँ नै होला होइन।
अब हामीले भन्यौँ तर ढाँटिँदैन नि, आज एउटा ज्वाइँ देखाउने पछाडि चाहिँ यो चाहिँ हो भनेर त भनिँदैन नि,
ढाँटिँदैन। भनिँदैन हजुर।
ल त्यसो हो भने ल त अब तपाईँहरूको आज्ञा भयो नि होइन?
आमाको भइसक्यो।
व्यवहारै हो अब।
ल त त्यसो भएदेखि हुन्छ।
हजुर
यसमा पनि अब होइन।
हजुर आज हामीले छोरी ज्वाइँ मात्रै ल्याउँ, भोलि बाटोघाटोमा भेट्दा अब सम्धि सम्धिनी चिन्नुपर्ने हुँदा होइन, बाटो मुनि बाटो माथि भएर नहिँड्नको लागि होइन। ए अब हामी अन्य जात अन्य धर्म अन्य संस्कारसँग त हामी नमस्कार एउटा गरिराखेर हिँड्नुपर्ने, अथवा यो पार्टीको ढङ्गले विभिन्न लाल सलाम जय नेपाल भन्ने आधार पनि छ, त्यसलाई थाँती राख्दै हामीले संस्कृति संस्कार अनुसार एउटा ढोकभेट चलाउनु पर्ने हुँदा सम्धि सम्धिनीको पनि बिच बाटोमा हाट बजारमा अथवा कुनै झुक्किएर कारणवश यहाँको सम्धि उहाँ पुग्दा उहाँको सम्धि यहीँ पुग्दाखेरि तपाईँको ढोकभेट यसरी बोलचाल बन्द नहोस् भनेर एउटा ढोकभेट अथवा सम्धि चिनजान गराइदिनुहुन्छ कि भन्नका लागि यो चाहिँ दया। अब भोलि उहाँको सम्धि पनि झुक्किएर यहाँ आइपुग्नु होला।
सरसल्लाहले त यो जन्ममितिमा यो कार्यक्रम गरौँ, तपाईँले छोरा जन्माउनु होला, मैले छोरी जन्माउँछु भनेर त भन्नु भएको छैन होला नि त।
हजुर,
एकचोटि तपाईँ दुईजनाले सोध्नु पर्यो, फटाफट भन्नु न।
सल्लाह गरेर त जन्मायो, सल्लाह नभए
खसी किन्नु। ल हुन्छ है त, हस् ल यो
अब जिम्मा लिउँ है त,
ल यो पनि जिम्मा भयो सम्धि सम्धिनीको भेटको लागि।
यो चाहिँ मैले मागेको बेला दिनु होला अहिले।
ल अब त्यही हो, अलि हँसैले ठट्यौली पनि भयो।
अनि अब बेहुला र बेहुली फेरि अब भित्र बोलाउने कुरा भएछ। अब त्यो अब ज्वाइँ चिनाउने होइन, त्यसै गरी सम्धि सम्धि भेटघाट चिनाउने के के हुन्छ त्यसको लागि राखिसक्नुभयो होइन, बाटो खोलाको भनौँ न रक्सी दिइसक्नुभयो। अब बेहुला बेहुली हुलाउने कार्यहरू के के हुन्छ हेर्दै गर्नु होला। छिटै सकिन्छ जस्तो छ। अब त्यसपछि टिका लाउने होला, त्यही त होला नि अब त। ल हुलाइसक्नु भएको छ बेहुला बेहुली।
ढोक भेट चाहिँ अहिले हुँदैन।
त्यो चाहिँ
के के हो त्यो आमाले?
कोसेली आमालाई।
के के खायो वीर हनुमान, के के खायो राम लक्ष्मण। बुवाको छुट्टै छ भने बुवालाई पनि छुट्टै दिँदा पनि भयो।
ढोक भेट एकछिन
ढोक भेट चाहिँ अहिले एकछिन।
के
के खायो वीर हनुमान, एकछिन एकछिन रितले राम लक्ष्मण।
नमस्कार नगर्नु
कोसेली पाउनुभयो हाम्रो बाजेले, छोरीको कोसेली पाउनुभयो।
पहिला सागुन
सागुन मान त बेहुला
बेहुला बेहुलीले तपाईँको हातबाट केही छ दिनु त।
रक्सी
एकछिन तपाईँले होइन अरूबाट दिनु त। एकछिन टिका लगाएपछि चाहिँ तपाईँले ए तपाईँले बाबुले गर्नु न हो, तपाईँ पनि हँसै हँसै गर्नुहुन्छ त, उता बेहुला बेहुली गर्नु न, फटाफट काम चाहिँ।
मलाई देखिरहेको छ।
एकछिन गाँसी मेचा
सगुन मात्रै अरे अहिले ल।
मलाई चाहिँ कराउनुहुन्छ जहिले तैले।
के गरेको देख्दिनँ।
रोइ रोइ घुमाइदिन्छु नि होइन।
यता यता बुढा यस्तो छ, उता बुढी कन्डाइ उठ्दैन।
उठ्दैन। तपाईँले भनेर ठिक ठाउँमा हुन्छ।
घरको मान्छेले जसले गर्दा पनि हुँदैन।
ल बुढा मान्छे निक्ल।
ल गाछी गाछीमा
गाछीमा काका काकीहरू
ठिक छ, अब नयाँ सिस्टम आयो।
गाउँको नाम चाहिँ के भन्ने तालखोला। गाउँको मालिक मालिक भएर चाहिँ फुलको बासो चलाएर बस्ने। यस्तो अरे त्यस्तो अरे सुन्नु
म भने दिन्छु दिन्छु दिन्न म मेरो विचारले।
कचाङ्ना गर्दै
तपाईँको हराउले मलाई हुँदैन, दिमागले असर गर्छ। मेरो छोराछोरी हो, दिए दिन्छु, नदिए दिँदैन।
यो दही चमरा कसरी उजेलो छ त्यसै उजेलो माड गरे कसको जुवाइँ फलानाको जुवाइँ साई सोसेर यस्तो छौँ भने पनि ज्ञानी ध्यानी भएर बस्ने। दियो दीप कसरी उजेलो त्यसरी उजेलो हुने भएर बस्ने। हेर सफेद हृदय सफेद हुनुपर्छ। साथीभाइ एक 10 बात बोल्दा किन एक बात बोल्दा 10 बात बोल्ने हुनु है। बिहानी बिहान भुइँ गौरी गाईको दुधमा कसरी जामिन्छ त्यसरी जामेर बस्ने। ठिकै छ, बेलै हो, बेलाको राग राम्रो छेउरी बिहानी बिहानी भएर
छोरी त यहीँ पो बसिरहेको रहेछ, आमा बाउले पाल्ने
काटी ल्याउनु भएर बस्ने। बाबुआमाको आशीर्वाद भुइँमा नराखोस्, आशीर्वादमा रहोस्। नानी आयुको लागि कसरी सात समुद्र भन्दा लामो आयुभित्र होस्। हिमालको डाँडाबाट गौरी गाई कसरी दुधमा जामिन्छ त्यसरी जामेर बस्ने।
फला फुला खायो।
एउटै
बात भन्नु, एउटै
आनन्दिया।
यो जुठा मिसाउने कार्य चाहिँ
जाना गर्ने
ज्वाइँलाई फेरि।
जाना गर्ने के
अब
म पाने
भोलि
त्यसैले काम चलाउँछ। कानो गोगन घर कानो गोगन
ल बौराकी बुढा
टोड्के चालमा अघि जिन्दगी त साधना
भयो।
यो ठाउँमा त मान्छे
साउन पुस्ताको चाहिँ कतिजनाको आशीर्वाद दिने, एक खल्मा मकै, सात खल्मा छोराछोरी नाति नातिना भनेर आशीर्वाद दिने कि कसैले दिने?
ज्वाइँलाई चाहिँ यसरी ढोक्नुपर्छ खुट्टामा होइन।
ल
भात गाउँ सहारा गाउँ।
ल ल आशीर्वाद भक्कु दिनु।
हजुर
हजुर भन्नुहोस्।
यो
मैले भनेको कुरो चाहिँ
छोरी हुनु
शत्रुको चाहिँ नेक मान्नुपर्छ है, शत्रु हर्ष नगर।
बाबा
घुँडा दुखेर
ल अब स्टार्टमा चाहिँ बुवा मम्मीसँग ढोकभेट गर्यो। अब अरू अरू सबै रिलेटिभ सबैसँग दाजुभाइ सबै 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 जिउ गर्नुपर्छ, नमस्कार गर्नुपर्छ। ज्वाइँ र छोरीको चाहिँ खुट्टामा ढोक्नुपर्छ सबै। हाम्रो चाहिँ त्यस्तो हुन्छ होइन। यो यता चाहिँ धियत्त पर्नुभयो होइन, उहाँ अब हुनुहुन्न उहाँहरूको।
काठमाडौँ
उठेको उठे गर्छ हामी।
ल रेशम सर
आउनुहोस् न पालो ती कि अब।
ल
सबैले गर्नुहुन्छ एकैतालमा, गोटुङटुङ गोटुङटुङ सबैको। ल
एक पुस्ता भयो त छोरी ज्वाइँहरू, ल दुवैजनाले है त हिमाल चुली जस्तै साउने डाँडा जस्तो रहेछ चुलेको छ होइन। साउने नि यहाँ छ, साउनेले चाहिँ नि लिएछ मध्यकाले झरेको त्यो साउनेले यहाँ काटेर लगेछ साउने डाँडामा त्यस्तै गरी तपाईँले पनि काटेर जानुभयो अब है त, त्यत्तिकै चुलेर बस्नु
गाह्रो भएन कट्नलाई।
ल सबैजनाले गर्नुहुन्छ। अब यो सबैको देखाएर साध्य हुँदैन, धेरै लामो प्रोसेसिङ हुन्छ होइन, धेरै लामो भिडियो भइसक्यो। यसपछिको म अर्को के हुन्छ त्यो देखाउँछु, हेर्दै गर्नु होला है त।
तपाईँहरूको धरी होला खर्च चाहिँ काठमाडौँ जाने, ओहोरदोहोर गर्ने, जाने।
ल हाम्रो पुसै ल निनी साइली
बधाई पनि होइन,
धेरै धेरै बधाई अनि दाम्पत्य जीवनको चाहिँ धेरै धेरै शुभकामना। सधैँ हाँसी खुसी रहनु, सफलताले शिखर चुमिरहोस्, त्यही हो बधाईको तर्फबाट। म चाहिँ जहिले बाहिर बोल्दै निक्लिँदै बोल्दैछु किनभने यहाँ लाइट छ नि त, सो लाइट पक्रिनु पर्दैन, यहाँ लाइट बत्ती छ यहाँ माथि, त्यही भएर यहाँ निस्केर बोल्दैछु होइन। अब भित्र त ढोकभेट चाहिँ सकियो सबै, अब ढोकभेट सबै सबै गरिसकियो। र त्यसपछिबाट यहाँ चाहिँ के गर्दै हुनुहुन्छ भने फेरि रक्सीहरू बाँड्दै हुनुहुन्छ एक लट, फेरि रक्सीहरू बाँड्ने, त्यसै गरी अब कोल्ड ड्रिङ्कहरू बाँड्ने, जारहरू बाँड्ने भइरहेछ। यो खाइसके पछाडि अर्को कार्य खोइ के हुन्छ, अब सम्धि सम्धिनाको भेट हुन्छ होला सायद, ढोकभेट हुन्छ होला कि के हुन्छ, हेर्दै गर्नु, राम्रोसँग थाहा छैन नि त मलाई, त्यही भएर मैले अहिले के हुन्छ यसपछि अब थाहा छ?
अब सम्धि ढोक होला।
सम्धि ढोक गर्ने हो, त्यसपछि सकिन्छ? ए हो, लास्ट त्यही हो। ए लास्ट लास्ट आइछ। ल यहाँ चाहिँ अब सम्धि ढोक हुँदैछ, यता बेहुलापट्टिको बुवा र बेहुलीपट्टिको बुवा मम्मी।
भविष्यको लागि होइन, बाटो घाटो हिँड्दाखेरि कहीँ कतै कुनै बेला त भेटघाट हुन्छ नि, यो फलाना उता गयो त्यो त मेरो
भेटघाट भइन्छ। तर्केर हिँड्नु नपरोस् भन्ने
परेन होइन, भन्नुको खातिरले एउटा भविष्य अनन्तकालसम्मको एउटा भविष्यको एउटा वर बनिनु भयो नि त उहाँहरू, उहाँको लागि तपाईँहरूले आशीर्वाद दिएर हजुरहरूको एउटा सम्धि सम्धिको ठुलो नाता रहोस् भनेर एउटा खातिरको यो
बाटोघाटोमा सजिलो तर्केर हिँड्नु नपरोस्,
होस्, हिँड्नु परोस् भन्ने खातिरले हामीले चाहिँ यो गरेको है। भविष्यको लागि तपाईँहरू बुढी मुरीको जुनी जुनीको अनन्तकाल भविष्यको लागि
छनाती छनाती नै देखिन्जेलसम्मको लागि,
छनाती खनाती है सम्मको सबै हेर्नु पाऊँ भनेर चाहिँ तपाईँहरूको भविष्यकालले ल ल चढौ सम्धि,
सबै देखिन्जेलको लागि।
ए हुनु
चढौ सम्धि, चढौ सम्धि, चढौ सम्धि।
बाबा राम पनि त कानमा गीत है
ल यता फेरि सम्धिनी, घरकै सम्धिनी हजुर। ल ल चढौ सम्धि, चढौ सम्धि, चढौ सम्धिनी।
होइन
जितेपा हामी हारेपा क्या काइली
ल पक्का सम्धि अझ हजुर। ल को को उठ्नुहुन्छ कि घरको त सक्यो
हामी हारेपा।
हामी हारेपा
ल ल कृष्णमा जानु न, घरको ल तपाईँहरू जानु न घरको।
हालो सबै।
अब अरू अरू बाँकी छ होइन, घरको चाहिँ सकियो।
यो त हामीले
जितेपा हामी हारेपा क्या त्यो त
हुन्छ, छोराहरू परदेश परदेश नाति नातिलाई पढाउनु लाने।
खै मैदान
ल चढाउ
एउटा
ए
सम्धि, चढाउ हिलमा, चढाउ नाममा।
एउटा हामी एउटा होइन
ताइपुनी घरको एउटा लाउनु
जितेपा क्या हामी हारेपा।
ल चढाउ सम्धि अन्तारे है यहाँ चाहिँ म पनि
ए मन म पनि मन
यता चाहिँ म ठुलो बिजुवाको सम्धिनी हजुर।
सम्धिनी काका सम्धिनी
ल चढाउ नम्मा, चढाउ हिलमा, चढाउ नाममा हजुर।
लाप्नु पर्ने
ए म सम्धिनी।
कोही कसैको ज्वाइँ पर्यो, कसैको
चढाउ नाममा, चढाउ सम्धि, चढाउ।
अरू छैन होला।
यो चाहिँ सम्धिले मात्रै खाइसक्नुपर्ने होइन,
हो
हो नि त, हो एकदम सम्झिँदै मात्रै खान्छ त्यो त।
यो चाहिँ सम्धिले मात्रै खाइसक्नु।
भाइ
सम्धिको तर्फबाट सबै सम्धिनीहरू बाँडी खाने अनुरोध मेरो सबैजनालाई सम्धिको तर्फबाट। अब उहाँ अलिक सोझो पनि हुनुहुन्छ मेरो मामा, खान सक्नुहुन्न, अब मुख पनि सानै छ।
ओइ भाइ
होइन, दाँत पनि खुस्कियो हजुर।
सबै सम्धि सम्धिनीले बाँडी खानका लागि अनुरोध।
सम्धिनीहरूले अरे है सबै। अब यो चाहिँ
हातमा मान्छु खै माथि मान्छु
होइन, पहिला उहाँबाट
छुइसक्यो उहाँले, छुइसक्नु छुइसक्नु
छुइसक्यो
छुइसक्यो।
छुइसक्नु भइसक्यो।
हजुर।
ल दर्शकबिनहरू, अरुण भाइ र म चाहिँ फाइनल्ली घर आइसकेका छौँ तल। अनि माथिको चाहिँ कार्यक्रम सबै सकियो, गर्नुपर्ने कार्यक्रमहरू चाहिँ अब नाचगान गाउने गीत गाउने त त्यो नर्मल कुरा भइराखे नै हुन्छ, जहिले पनि त्यो हुन्छ नै। अनि अब बेहुला बेहुलीहरू पो छन्, त्यो सबै आज यतै राख्ने हो नि त, त्यही भएर बस्नुहुन्छ होला। अब यो जन्तीहरू चाहिँ भोलि बिहान फर्काउनुहुन्छ होइन। सो आजको कार्यक्रम चाहिँ यति नै हो र हाम्रोतिर गर्ने कार्य यति नै हो। पहिला त अब लामो जान्थ्यो धेरै, अब धेरै अब दिनभरि नै जान्थ्यो, दिउँसो गरेर राति रातभरि गर्ने धेरै नै जान्थ्यो। अहिले अब छोटाउँदै छोटाउँदै आएर सर्टकटमा मेन मेन कुरोहरू मात्रै गरेर सर्टकट सर्टकट सर्टकट। जस्तै बुढापाकाले पनि धेरै चेप्छ नि त, अब बेहुलीपट्टिकोले चाहिँ बेहुलाहरूलाई बेहुलापट्टिकोलाई धेरै चेप्ने होइन, धेरै गाह्रो बनाउने त्यस्तो संस्कार थियो, त्यसलाई अलिक हटाउँदै अहिले त्यति साह्रो साह्रो गाह्रो गर्दैन, सजिलै गरी अब माफी माग्यो माफी दियो होइन। अब यसो रित अब कल्चर हो होइन, हाम्रो संस्कार गर्नै पर्छ भनेर मात्रै हो होइन, अब त्यो गर्ने हो। नभए पहिला जस्तो भए त है उता कस्तो हुन्छ केटीपट्टिकोले केटालाई त अझै पनि है
हाम्रो त डेन्जर पेल्छ त त्यही भएर त बिहान हुन्छ त, त्यही भएर म नजाने भनेको।
चेप्छ चेप्छ नि हो त्यस्तो। अब आजभोलि छोरी अनि 2 घन्टाभित्र सकिगयो नि होइन।
अनि अब 11 बजी सक्यो क्या, एकछिनमै हाम्रो त हालाम जान्छ। हालाम भनेको चाहिँ रक्सी खानु हो क्या। अलिकति बोल्छन् अनि फेरि फेरि खायो, अनि फेरि बोल्छन् अनि फेरि खायो, त्यस्तो गरेर हालाम चलाउँछ।
फेरि खायो
अब अलिकति अलिक यङहरू छ भने चाहिँ बुढापाकाहरू चाहिँ त्यही गर्छन्, अलिक यङ छ भने चाहिँ जे बोल्नुपर्ने त्यो बडाङ बुडुङ बोल्छन्।
गऱ्यो गर्छन्
तपाईँहरूकोमा त लु हामीले मागेर लानुपर्ने थियो, चोरेर लग्यौँ, माफ दिनु भन्दछन्, ल अनि दुई तिनवटा जिस्किँदो रहेछन् अनि ल भन्दो रहेछ।
लाग्नु माफ दिनु भने ल दिएँ ल ठिकै छ ल भयो सक्यो।
हाम्रो चाहिँ फेरि हाम्रो त के लाएर हाम्रो त सुरुमा कल्ले बोल्छ, कल्ले चाहिँ बेहुलीपट्टिकोसँग बोल्छन्, अनि त्यसपछि भूमिका बाँध्ने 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 अनि बाँधिसकेर चाहिँ अन्तिममा फेरि बेहुली त्यो कल्लेले बुझाएपछि बेहुलीपट्टिको मान्छे बोल्छन्। अनि फेरि दुईवटा जुधाउँदा त अनि 4 हालाम 5 हालाम जान्छ कि कति कति हालाम जान्छ कि।
अनि त्यस्तो हुन्छ कि, अनि त्यही भएर छिटो पनि भयो सकियो। अनि आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो होइन कमेन्ट गर्नु होला। अब त्यो यो पनि देखाइहालौँ नि त भनेको, नत्र खासै जानु मन त थिएन मलाई पनि गलेर आएकोमा होइन। यहाँ भिडियो एडिट गर्नुपर्ने छ अब अहिले, अब एडिट गरेर एक्सपोर्ट गरेर अपलोड गरेर सुत्नुपर्ने छ होइन।
अनि अब यो बल्ल बल्ल मौका आएको, यो पनि खिचिहालौँ अनि हाम्रो भ्युवर्सहरूलाई पनि देखाइहालौँ भनेर चाहिँ बनाइहालेँ भ्लग हो होइन। कमेन्ट गर्नु होला, त्यसै गरी हाम्रो यो भिडियोलाई लाइक सेयर गरिदिनुहोस् अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि हाम्रो अरुण राई भ्लगलाई पनि सब्सक्राइब गरिदिनु होला। अब त आउनु त भिडियो त कन्टिन्यू आइरहेको हुन्छ, त्यो हेरेर पनि थाहा पाइहाल्नु हुनेछ होइन। भन्दै नेक्स्ट टाइम अब फेरि अर्को भिडियो लिएर आउनेछौँ। नेक्स्ट टाइम पनि अरुण भाइसँगै हुन्छ होला होइन। अब समिता अलिक एक दुई दिन आउँदैन, अझै पनि माइतमै छ, बुवाकोमा खेल्न गएको, त्यसको भिडियो त तपाईँहरूले हेरिसक्नुभयो भन्दै ओके, नेक्स्ट टाइम अर्को भिडियो लिएर आउनेछौँ। त्यति चाहिँ सबैजनालाई बाई बाई, नमस्कार, सी यू। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् है त।